आम जनता पार्टीका तेस्रो ऐतिहासिक बैठकका अध्यक्षता गरिरहनुभएका हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व मन्त्री माननीय प्रभु साहज्यू, पार्टीका पदाधिकारी मित्रहरू, सहयोद्धा स्थायी कमिटीका साथीहरू, केन्द्रीय कमिटीका साथीहरू, आमन्त्रित साथीहरू लगायत उपस्थित तपाई सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् आईटी आर्मी परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन, न्यानो लाल सलाम। देश र जनताप्रति समर्पित रही स्थापना कालदेखि नै सामाजिक न्याय, सुशासन र आम जनताको लोकतन्त्र प्राप्तिका लागि क्रियाशील तपाई हाम्रो गौरवशाली संगठन र आम जनता पार्टीको सहायक संगठनको रूपमा क्रियाशील आईटी आर्मीले यो विगत केही समयभित्र जुन प्रभाव देखायो, जुन दबाव बनायो, त्यो आफैमा प्रशंसनीय छ, आफैमा गौरवान्वित हुन लायकको छ र कम समयमा यत्रो एक दुईवटा होइन दर्जनौँ दर्जन कीर्तिमान रच्न सफल भएकोमा म यस अभियानमा साथ सहयोग गर्ने सम्पूर्ण सहयोद्धा, पार्टी र सबै शुभेच्छुक सङ्घ सङ्गठन र साथीहरूलाई विशेष विशेष धन्यवाद र आभार व्यक्त गर्दै म संक्षिप्त रिपोर्टिंग राख्न चाहन्छु। यहाँ आईटी आर्मी स्थापना हुने बित्तिकै मूलभूत रूपमा देशमा एउटा नयाँ तरङ्ग आयो र त्यो तरङ्ग यस्तो किसिमको भयो भने आम जनताको, न्यायप्रेमी जनताको सबैभन्दा प्यारो सङ्गठन देशमा आईटी आर्मी बन्न गयो र प्रतिक्रियावादी शासक लुटेराहरूको निन्द हराम हुन गएकाले उहाँहरूको तगारोको सङ्गठन आईटी आर्मी भएकोले निरन्तर प्रतिक्रियावादीहरूको घेराबन्दीको बावजुद, निरन्तर असहयोगको बावजुद हामी निरन्तर आफ्नो कर्तव्य पथमा अविचलित भई अगाडि बढ्न सफल रह्यौँ। त्यो विषय हाम्रो लागि नितान्त गौरवको विषय हो। हामीले आईटी आर्मीको भूमिकाहरू हेर्नुहुन्छ भने धेरै कम समयमा सङ्गठन निर्माणको रफ्तार हेर्नुहुन्छ भने हामीले आईटी आर्मी केन्द्रीय कमिटीभित्र आज 60 जिल्लाभन्दा बढीका प्रतिनिधित्व र आधार सङ्गठनहरू हामी खडा गर्न सफल भइसकेका छौँ। देशको सातै प्रदेशमा र नेपालभन्दा बाहिर पनि विभिन्न देशहरूमा आईटी आर्मीसँग जुडाव लगाव हामीले बढाउँदै गएका छौँ। त्यो हाम्रो लागि गौरवको विषय हो। आईटी आर्मीले भर्खरै केही दिन अगाडि तेस्रो ऐतिहासिक राष्ट्रिय भेला गर्यो र सप्ताहव्यापी प्रशिक्षण कार्यक्रम गर्यो, जुन कार्यक्रम सामान्य थिएन, अनपेक्षित थियो र अपार उत्साहवर्धक जनसहभागिताका साथ हामीले सफल गर्यौँ। त्यो कार्यक्रमको स्थिति हेर्नुहुन्छ भने हामीले आकलन गरेको शक्तिभन्दा एक गुणा दुई गुणा होइन दर्जनौँ गुणा बढी अपार अपार जनसहभागिताले हाम्रो मनोबल र उत्साहलाई बढाएको छ र यसमा पार्टी पङ्क्तिको धेरै सहयोग रह्यो। विभिन्न जनवर्गीय सङ्गठनहरूको, सम्बद्ध सङ्गठनहरूको ऐतिहासिक सहयोग र भूमिका रह्यो। त्यसका लागि आईटी आर्मी परिवार तपाईँहरूप्रति आभारी छ, तपाईँहरूप्रति कृतज्ञता भाव प्रकट गर्न चाहन्छ। तपाईँहरूले आईटी आर्मीको कुरो गर्दै गर्दाखेरि हामीले विगततर्फ फर्केर हेर्दाखेरि आईटी आर्मीले भ्रष्टाचार विरुद्ध सुशासनको लागि आम जनतालाई सचेत गर्न, सङ्गठित गर्न, गोलबन्द गरेर एकीकृत प्रयास गर्नको निमित्त जसरी मोटरसाइकल र्यालीहरू गर्यो, हामीले मधेस प्रदेशको बन्दको पूर्व सन्ध्यामा जानकी मन्दिर प्राङ्गणको सरसफाई गरेर एउटा राष्ट्रव्यापी एउटा सन्देश दिन कोसिस गऱ्यौँ। भ्रष्टाचारको विरुद्ध अब आईटी आर्मी जागिसक्यो, आम जनतामा एउटा सचेतना फैलाउनको लागि एउटा मूल आधार खडा गर्न आईटी आर्मी अघि बढिसक्यो भन्ने सफल सन्देश दिन सफल रह्यौँ। त्यसै गरी हामीले विगतमा भ्रष्टाचार विरुद्ध किसानहरूको पिरमार्कामा मल खादको लागि आधुनिक किसान आन्दोलनको इतिहासमा आईटी आर्मीले, आईटी किसान मोर्चाले एउटा निर्णायक आन्दोलनको उद्घोष गरेको थियो र प्रत्येक सिडिओ कार्यालय मार्फत नेपाल सरकारलाई घचघचाएर गृह मन्त्रालय मार्फत सर्कुलर गराउन सफल रह्यो। त्यो हाम्रो ऐतिहासिक सफलताहरू आईटी आर्मीले गरिब दलितको आवासको लागि हामीले सङ्घर्ष गर्न सफल भयौँ। राष्ट्रिय स्वाधीनताको रक्षार्थ एमसिसीको विरुद्ध देशका धेरै ठुल्ठुला शक्तिहरू खुट्टा कमाइरहेको बेलामा सङ्घीय राजधानी काठमाडौँदेखि लिएर मधेस प्रदेशको प्रत्येक जिल्लामा एकभन्दा बढी विभिन्न विरोधका कार्यक्रमहरू, विभिन्न विरोधका स्वरूपहरूमा हामीले सङ्घर्ष गर्न बाध्य भयौँ र त्यो सङ्घर्षले मधेस राष्ट्रिय स्वाधीनताको पक्षमा छ, राष्ट्रियताको पक्षमा छ र मधेस अब देशमा अरूभन्दा अग्रभागमा रहेर यो देशको नेतृत्व लिनलाई अघि सरिसकेको एउटा सार्थक सन्देश दिन हामी सफल भएका थियौँ। त्यसै गरी वैदेशिक रोजगार पीडितको सवालमा काठमाडौँ उपत्यकामा हामीले एउटा व्यापक जनदबाब सिर्जना हुने किसिमबाट ठग एजेन्टहरू, ठग मेन पावरहरू र भ्रष्ट कर्मचारीहरू यो वैदेशिक रोजगार पीडितहरूको सवालमा खबरदारी गराउनलाई एउटा ऐतिहासिक र्याली गर्यो। त्यो र्यालीले एउटा धक्का दियो र नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले विभिन्न बुँदाहरू सहितको ध्यानाकर्षण पत्र सम्प्रेषित गर्दाखेरि उहाँलाई ज्ञापन पत्र मार्फत हामीले ध्यानाकर्षण गराउन सफल रह्यौँ र त्यसको केही अंशहरूमा उहाँले कार्यक्रम अगाडि हाम्रो सल्लाह र सुझावलाई लिएर केही अनुसरण गर्नुभयो र केही पत्रचार गरेर विश्वस्तरका सबै कूटनीतिक नियोगका साथीहरूलाई हाम्रो अनुरोधमा, हाम्रो आग्रहमा उहाँहरूले पहल कदमी लिएर सुरु गर्नुभयो। त्यो हाम्रो लागि एउटा निर्णायक सफलताको दिन रह्यो। हामीले स्थापना दिवस मनायौँ। विगत केही दिन अगाडि दोस्रो स्थापना दिवस सङ्घीय राजधानी काठमाडौँमा हामीले पशुपति सरसफाइदेखि लिएर देशका विभिन्न भूगोलहरूमा मधेश प्रदेशका लगभग 100% जिल्लामा हामीले एकभन्दा अनेक कार्यक्रमहरू, कहीँ गरिबलाई खाना खुवाएर, कहीँ पीडितहरूलाई न्यायको कुरो गराएर, कुनै ठाउँमा अस्पतालहरूमा हामीले फलफुल वितरण गरेर, कहीँ वृक्षारोपण गरेर हाम्रा पार्टीका श्रद्धेय अध्यक्षले धेरै ठाउँमा उद्घाटन कार्यक्रमहरू गर्नुभयो। त्यो एउटा उत्साहवर्धक, एउटा उत्सवको रूपमा, एउटा पर्वको रूपमा हामीले आईटी आर्मीको स्थापना दिवस मनाउन सफल रह्यौँ। त्यसै गरी हामीले 100 भन्दा बढी विद्यार्थीहरूलाई आईटी आर्मीसँग आबद्ध गराएर, सम्झौता गराएर पूर्ण छात्रवृत्ति र हजारौँ हजारको सङ्ख्यामा विद्यार्थीहरूलाई 90% छात्रवृत्तिको लागि विभिन्न कलेजहरूसँग हामीले सम्झौता गरेका थियौँ। हामीले प्राप्त गरेको यो देशका विद्यालयहरूले, निजी विद्यालयहरूले पनि हामीलाई माया गरेर दिएको स्कलरसिपको सिट पनि हामीले यो वर्ष पूर्ण रूपमा फुलफिल गर्न सकेनौँ, समयको पाबन्दी थियो र आगामी वर्षहरूमा आईटी आर्मीहरूले यसरी नै न्यानो माया र सद्भाव पाउने हो भने तपाईँ हाम्रा सन्ततिहरूले, तपाईँ हाम्रा भाइ बहिनीहरूले निःशुल्क शिक्षा लिनलाई एउटा ठुलो राहत, एउटा ठुलो सहयोग हुने हामीले विश्वास लिएका छौँ। हामीले नेपालको संविधान दिवसमा नेपालको संविधान साधक कि बाधक यो विकृत व्यवस्थाको विरुद्ध भण्डाफोर गर्ने अभियानको रूपमा एउटा व्यापक अन्तर्क्रिया कार्यक्रम गरेर एउटा देशलाई एउटा नयाँ दिशानिर्देश दिने कोसिस गऱ्यौँ। देशलाई एउटा नयाँ मार्गमा डोर्याउनको लागि एउटा आधार खडा गर्ने उद्घोषका साथ हामी अगाडि बढ्न सफल रह्यौँ। हामीले त्यसै गरी विविध समस्या समाधानहरूमा आईटी आर्मीले ऐतिहासिक भूमिका निर्वाह गर्दैछ। विभिन्न ठगीहरूमा परेका, विभिन्न अन्याय अत्याचार र पीडामा परेका दुःखका दिनचर्यामा आम जनताको हर जीवनको हर पहलुमा हरेक समस्या समाधानमा आईटी आर्मी जसरी अग्रभागमा लड्दैछ, त्यसले एउटा आम जनताको पक्षमा आम विद्रोहको लागि एउटा नयाँ आधार खडा गर्दै गइरहेको स्थिति छ भन्ने हामीले महसुस गरेका छौँ। हामीले आईटी आर्मीको तपाईँको केन्द्रदेखि लिएर प्रदेश कमिटी, विभिन्न जिल्ला कमिटी, अधिकांश मधेश प्रदेशमा हामीले धेरै ठाउँमा पालिका कमिटीसम्म गठन गर्न भ्याइसकेका छौँ। दर्जनौँ होइन सयौँको सङ्ख्यामा हामीले वाडा कमिटीहरू गठन गर्दैछौँ र हामी पुग्नुभन्दा अगाडि हाम्रो विचार पुगिरहेको छ। हामी पुग्नुभन्दा अगाडि हाम्रो सङ्गठनहरू हामीप्रति देश दुनियाँ आकर्षित छ। आज देश दुनियाँले आईटी आर्मीतिर फर्केर हेर्दा हामीलाई गौरवबोधको भान भइरहेको छ र देश दुनियाँलाई एउटा नयाँ निकास दिन सक्ने नवीनतम सोच र युवा जोसका साथ जसरी आईटी आर्मी अगाडि बढिरहेको छ, यो तपाईँ हाम्रो लागि एउटा ठुलो अवसर पनि हो। यो ठुलो अवसरलाई तपाईँ हामीले सदुपयोग गर्न सक्यौँ भने आम विद्रोहमा, आम जनताको शक्ति निर्माणमा, आम जनतालाई गोलबन्द गर्ने सवालमा आईटी आर्मी यो पार्टीको सहायक सङ्गठन भएछ र यो देशको एउटा निकासको लागि आईटी आर्मी एउटा कुशल सङ्गठनको रूपमा अगाडि बढ्न सबल रहनेछ भन्ने मैले विश्वास लिएको छु। मधेस बन्दमा जसरी आईटी आर्मीले एउटा निर्णायक भूमिका खेल्यो, जसरी आईटी आर्मीका साथीहरू त्यहाँ हाम्रो मधेस प्रदेशमा बाहिरी फोर्ससहित मधेस प्रदेशभित्र प्रदेश कार्यालयका प्रहरीहरूसँग हामीले संवाद गर्दाखेरि 9000का हाराहारीको सङ्ख्यामा प्रदेशले प्रहरी परिचालन गरेका थियो। त्यस्तो घेराबन्दी हरेक चौक चौकमा रातिदेखि अगाडि नै प्रहरी राख्दै गर्दाखेरि पनि हाम्रा सहयोद्धा साथीहरूले विभिन्न चौकहरूमा टायर बालेर जसरी विरोधको हुन्छ नि सङ्केतहरू शान्तिपूर्ण ढङ्गबाट र एउटा दबावमूलक हुने किसिमबाट हुन्छ नि एउटा साहसिक र कूटनीतिक पहलले जसरी सफलता हासिल गर्न सक्नुभयो, सम्पूर्ण सहयोद्धा साथीहरूलाई उहाँहरूको योगदानप्रति हामी ससम्मान धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र मधेस प्रदेशमा जसरी आईटी आर्मीले एउटा बेस खडा गर्यो, त्यो बेस आज देशव्यापी बढ्दैछ। सङ्घीय राजधानी काठमाडौँमा हामीले जसरी गर्दैछौँ, आज सुरक्षा थ्रेटको कुरो आउँदैछ। हामीले सोचेको आईटी आर्मी भन्दा देश दुनियाँले हामी जति गम्भीर छैनौँ त्योभन्दा बढी हामीमाथि, हाम्रो काँधमाथि जिम्मेवारी आएको हामीलाई बोध भयो। हामी संवेदनशील भएका छौँ। राष्ट्रियले, देशको सुरक्षा निकायले आम जनता पार्टी र आईटी आर्मीलाई आज प्रमुख सुरक्षा चुनौतीको रूपमा लिइरहेको छ। यो सुरक्षा चुनौती तपाईँ हाम्रो लागि चुनौती मात्र होइन, एउटा अवसर हो। यो मनोविज्ञानलाई हामीले क्यास गर्न सक्यौँ भने, यसलाई जिम्मेवारी बोधका साथ हामी अगाडि बढ्न सक्यौँ भने यो देशमा हामी एउटा निर्णायक शक्ति बनिसकेको छौँ र यो निर्णायक शक्ति मूलभूत रूपमा अगाडि बढ्न सक्यो र सङ्गठित भएर अगाडि बढ्न सक्यो भने अब यो देशमा यो राज्यको लुटकारी चरित्र र आम जनताको प्रति हुन्छ नि शासकहरूको जुन रवैया छ, यो रवैयामा किञ्चित सुधार हुने स्थिति देखिँदैन र यो रवैयामा सुधार नहुँदाखेरि यो देशमा अब तेस्रो जनविद्रोहको बीजारोपण निश्चित छ र त्यो जनविद्रोहको आन्दोलनको नेतृत्व आम जनता पार्टी र आईटी आर्मीले गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसका लागि तपाईँ सम्पूर्ण नेता कमरेडहरू तयार भएर आफ्नो आर्कमा जिम्मेवारी बोधका साथ अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएका छु। किनभने यो देशमा हामी अहिले भ्रष्टाचार विरुद्ध भर्खर मोटरसाइकल र्याली गऱ्यौँ, ऐतिहासिक सफलता हासिल गऱ्यौँ। त्यो सफलताको लागि तपाईँ सम्पूर्ण योगदान गर्नुहुने सहयोद्धाहरूलाई बधाई छ, तपाईँहरूको योगदानप्रति आभार छ। र आजको दिनमा यस्तो परिदृश्य छ, हामीले जसरी सचेतना फैलाइरहेको छौँ, यो सचेत फोर्स, यो सङ्गठित फोर्स जब आम जनता जागिसक्छ, यो आन्दोलनलाई, यो विद्रोहलाई देश दुनियाँको कुनै ताकतले रोक्न सक्दैन। हाम्रो विजय निश्चित छ। किनभने यो देशमा यस्तो परिदृश्य आइसकेको छ, भ्रष्टाचार गर्दाखेरि कुनै व्यक्ति रङ्गे हात घुसमा समातियो भने घुसै खुवाएर बाइज्जत निक्लिने सिस्टम छ। यो सिस्टमले भ्रष्टाचार विरुद्धको सुशासनको लडाईँ सामान्य छैन, तर असम्भव पनि छैन। जो जति विकृत हुन्छ, यहाँ विकृति र विभाजनको बीजारोपण गरेर नेताहरू विकास र समृद्धिको सपना देखाइरहेको परिदृश्यमा हामी तपाईँ आम जनतालाई सचेत गराउन सक्यौँ र हामी पटक पटक भन्दैछौँ, सचेत, सङ्गठित र एकताबद्ध फोर्सले यो देशमा नयाँ रूपान्तरणको बीजारोपण गर्नेछ र यो रूपान्तरण र यो आन्दोलनको अभियानमा तपाईँ हामीलाई सार्थक सफलता प्राप्त हुन सकोस् भन्ने शुभेच्छासहित आजको तेस्रो ऐतिहासिक केन्द्रीय कमिटीको बैठक पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना सहित आईटी आर्मी परिवारको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, लाल सलाम।